Hello guys, welcome back to my new mini vlog. हाम्रो माइजू हुनुहुन्छ, अझ घाँस काट्न जान लागिरहँ। म फर्स्ट टाइम हो मामा घर आएर घाँस काट्न हिँड्न लागेको।
म पनि यो खरबार यहाँ फर्स्ट टाइम हो, कति 6 वर्षमा बल्ल यो खरबार देख्दैछु। कस्तो छ मलाई।
बिहा भएको 6 वर्षमा खरबारी देख्न पाउँदै हुनुहुन्छ सोभी। म त मामा घर आएर घाँस काट्न आउने कुरै हुँदैन थियो। यो पटक खै कस्तो संयोग जुरो भनौँ, म खरबारीतिर हिँड्दैछु, मामा र हजुरबा त कुद्न। अनि हेर्दै जाऊँ। हेर्दा त भिड जस्तो लाग्यो है, त्यस्तो भिडमा घाँस काट्न खासै गएन, घरतिर बारीमा र खेतमा लगेर घाँस कटाउनुहुन्थ्यो। यहाँ चाहिँ यस्तो भिडमा पनि काट्नु हुँदो रहेछ। हुन त काट्नुहुन्छ उहाँ पनि थाहा, तर भिड रहेछ के। अनि त्यस्तो धेरै माथि हाइटबाट यस्तोमा घाँस काट्ने बेलामा धेरै सोच्ने खालको मान्छे पऱ्यो। हेर्नु उहाँ, हेर्नु हजुरबा र उस मामा उहाँ हुनुहुन्छ। फेरि फेरि आउँदै गर्छु होइन, म जोडिन्छु हजुरसँग फेरि। यतिको अग्लो हो।
तल हेर्दा चाहिँ
ओए, घाँस काट्दा काट्दै मेरो सोच यस्तै खालको।
त्यस्तो डर लाग्छ।
घरबाट यहाँ आउन करिब कति मिनट लाग्यो होला? अलि बढी लाग्यो कि 25सम्म त लाग्यो होला, 25 मिनट जति लाग्यो लगभग। हामी अब त पुग्यौँ कि लागिरह। मामा र हजुरबा हेर्दै हुनुहुन्छ, सायद साँझ साँझ हेर्नुभएको कि। बाउ छोरा उहाँ हुनुहुन्छ, हामी माइजू भान्जी पछि छौँ। म त अल्छी छु गाइज, सो हेरौँ कति के के हुन्छ मेरो जिन्दगीमा, के गर्छु म। कहाँनिर? यहाँ यहाँ अरे। यो सजिलो अरे। तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ मबाट यस्तोमा घाँस काट्ने? त्यही नै गर्नु थाहा छ, अब हुन गइरहेको छ यहाँ। मामा कति वर्षमा आउनु? हजुरबा कति दिनमा आउनु? कति दिनमा आउनु? 25 दिन पहिला हजुरबा आउन थियो अरे। हजुरबा चाहिँ यहीँ हुनुहुन्छ, घाँस काट्नुहुन्छ प्रायः जसो। माइजूको र मेरो हालत एउटै छ गाइज। मामा वाक्क पर्न, हामी काट्छौँ कि काट्दैनौँ लागिरह।
काट्नु
काट्यौँ भने म काटेको नि टाइम लाइनमा भिडियो बनाउने कोसिस गर्ने थिएँ। हजुर हेर्नु गाइस, मेरो अल्छी मामा थाकेर आउनु। मामा हाँस्नु कहाँ हाँस्नु, हाँस्नु त मिल्छ नि हौ। यो भिरमा काटेर आउनुको मामाले, त्यही भएर थकै लाग्यो अरे। म र मामाको दूरी यतिको छ, हाँसेर आउनु। यता माइजू हुनुहुन्छ, त्यहाँ हजुर। घाँस अलिअलि, म खासै काट्दिनँ। अनि मामा पनि धौबाट आइसक्नु गाइस। हेर्नु, भन्न त मलाई अल्छी भन्नु, हजुरहरू आफै बुझ्नु, हामीले काट्ने ठाउँ आउनु मामा जागर लगाएर। अनि हजुरबाले माइजू नि, हजुरबाले अन्त काट्दै हुनुहुन्छ, कहाँबाट मैले काट्न लागेको थाहा आएर काट्न थाल्नु। अनि मैले पनि छोडिदिएँ ठुलोलाई रेस्पेक्ट गरेर। अनि माइजूले चाहिँ काट्दै हुनुहुन्छ माथि माथिबाट। हामी तपाईँहरू बुझ्नुहुन्छ, धौ त भइसक्यो मलाई। अनि स्याहारमै छ, मैले पानी पनि पिएन। गाइस एउटा भिर हेर्नु, अहिले मैले देखाएको।
भिड सायद अलिअलि रित्तो भयो, यति नै होला सायद, आज काटिँदैन भन्दा धेरै। के हो मामाश्री भन्नु त, कुरा के हो भनिदिनु त।
घाँस काट्ने हो कुरो।
सकेन अझ अझै आधिको आधिको आधी नै भएन, काट्न मन लागिरह। ओ my God, मामाले उता काट्नु गाइज, देखेन हो।
यो फोहोर पहिरो लथार अप्ठ्यारो भयो, त्यहाँदेखि आमाले खाएपछि जरो सर।
यहाँ छलफल भइरह गाइज। मैले भारी पुग्यो सोचेको, सबै जान फेरि रिटर्न घाँस काट्न। मलाई जिस्काउन गयो कि साँच्चीकै हो भारी बोकाउने भन्नु ह। यहाँ आमाको कुरा प्रसङ्ग मैले धेरै चलाएँ। ऊ त्यहाँ माइजू फेरि काट्न गएको छ। मामाको हालत हेर्नुहोस् न कस्तो छ, एउटा भारी बाँधेर बस्न मुख गर्दै। हजुरबा त्यहाँ तल जानु आफ्नो भारी काटेको छ। मान्छे मान्छे माथि रहेर बसेको। अनि भारी बाँध्ने भन्नु ह, मलाई कति बोकाउनुहुन्छ हेरौँ, बोकाउनुहुन्छ कि नै हेरौँ, हेर्न बाँकी छ सबै कुरा। हजुरबाले भारी बाँध्नु भयो, यता मामा श्रीले पनि बाँध्दै हुनुहुन्थ्यो, कता पुग्नु कि मामाले पनि बाँध्दै हुनुहुन्छ, माइजूले फेरि काट्दै हुनुहुन्छ। अब अहिले चाहिँ मै हो, म चाहिँ बसिरहेको छु।
यो
मेरो
चङ्गिने।
ल मेरो हजुर के हुन्छ
कतिवटा हाँसिराखे ल, हामीले चाहिँ घाँस बोक्न लागेको अवस्था।
एक गाह्रो नै हजुर क्यामेरावाला आउँछ। गाइज फाइनल्ली भारीमा परेँ, सबै आउनु हो पछि मामा र म हिँड्यौँ, माइजू नि आउनु हो। हो मामा माइजू हेर्नु कस्तो राम्रो देखेको है। चल्दिउँ गाइज, अब त्यो त एकछिन रमाइलो भयो। ल यस्तो भिड अनि भारीसँगको म can you imagine guys के हुँदैछ यहाँ? अन्त केही नै हुँदैन होइन। अलि अब भोइस पनि बिग्रिन्छ, सास फुलिन्छ। यो चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो, मैले भन्दै थिएँ होइन। त्यहाँ तिनवटा भएर आउँदैछ, तर राम्रो देखिने रहेछ गाइज होइन। त्यो पारेको बेरबाट हो। हजुरलाई दिक्क लागिसक्यो मेरो क्यामेरा साथी कतिखेर, तर बोक्लिन बाँकी छ गाइज। पसिना हाल्छ भारी बिसाम मामाको भारी छरे भएछ। खै त माइको गाई हुने त्यो पारीको भिड हो क्या होइन मामा? दौ किने
घाउ त काट्नु।
हजुरबालाई भएन बोल्दै। मेरो हालत हजुरहरू आफै हेर्नुहोस्, यहाँभन्दा बढी केही भन्नु एउटा पनि टेको चढिरहेन खुट्टा बिचरा। माइजू घाउ भएन, फेरि बोक्यौँ गाइस। अब हेर्नुहोस् यस्तै छ घाँसबर, सबै अघि जानु छोडेर जानु अहिले चाहिँ त्यस्तै छ।
गोठा आइयो गाइज। भयो।
नामले डिपेन्ड भन्नु।
मामा जानु गोठातिर। आजलाई यति नै गाइज, यहाँभन्दा धेरै नदेखाऊँ। घर खाजा बने होला सायद होइन, एक्सपेक्ट।
अहिले खाजालाई नै उसले।
घरको खाजा भएछ भने फेरि अर्को भ्लग लिउँ। मामालाई पनि पक्कै धौ भयो गाइज। धौ त भयो सासुले होइन? हजुरबा धौ भयो कि नै भन्नु न एकचोटि। भयो कि नै भन्नु त, भन्दा के सुन्नु नि, खप्टरो लैजाएर नातिनी म बोकिदिन्छु भन्नु त छैन, त्यही भएर ठिकै छ। आजलाई यति नै, बाई बाई भन्नुको फेरि के दुःख दिने भनेर नि। Bye bye guys, bye bye भन्नु मामा। माइजू